जुनसुकै रुखलाई हामीले लाउन मिल्छ। यसरी लगाइदिएपछि चाहिँ किराहरू माथि चढ्न पाउँदैन, अब ढुङ्गाहरू वरपर आउँदैन।
यो चुनाले चाहिँ केही पनि त्यस्तो किराहरू फट्याङ्ग्राहरूले टाढा राख्ने हो कि त्यो
हो, त्यही हो
त्यही नै हो,
त्यही हो।
ब्याक्टेरिया।
विशेष कामै त्यही हो।
यो चाहिँ चुना।
हामीले चुना त
र यसलाई पेन्ट हान्ने यहाँ पानीमा।
यसमा चाहिँ एउटा
अनि सर जस्तै आँपको बुट्टा के अलि नजिक नजिक जस्तो देखिन्छ होइन, यो तपाईँहरूको यो यहाँभन्दा ठुलो नहुने हो कि
नजदिक हो।
यस्तो छ,
होइन, अलिकता नजदिक भयो।
बुटै यत्रै हुने हो कि होइन? जस्तै पाहाडतिर हेर्नुहुन्छ भने त आँपको ठुलो बुट्टा त ठुला ठुला नै हुन्छ होइन यो।
होइन, यस्तो छ, त्यो कलमी गरेको हो यो चाहिँ।
हजुर।
जस्तै हाम्रो उहाँको पाहाडतिरको रुखहरू भनेको तपाईँले बेर्ना रोपेर अनि 7 वर्ष 8 वर्ष 10 वर्षपछि बल्ल फल दिन्छ। तर यो कलमी गरेको, जस्तै जङ्गली रुखलाई यो फलिरहेको हाँगाको होइन, यही तपाईँको माघ फागुन पुस माघको सिजनमा ग्राफ्टिङ गरिन्छ। ग्राफ्टिङ गरिसकेपछि लगभग 1.5 वर्षमा त्यो ग्राफ्टिङ गरेको आँप फल्छ है।
उम्,
त्यसरी त्यो ग्राफ्टेडवाला आँप हो यो हाम्रो सबै। र यसको डिस्टेन्स चाहिँ खासै 20 फुटमा लाउने हो।
यता
अब हाम्रो कोही 20 फुटमा छ, कोही 10 फुटमा, कोही 15 फुटमा छ। पहिला सुरुमा लगाउँदाखेरि, अहिले पछि लगाएको चाहिँ सबै 20 फुटकै छ हाम्रो।
अनि लिचीको बिरुवा कति छ हजुर?
लिची पनि छ हामीसँग, लिची होला
तल छ हामीसित लिची,
लिची तल देखिएन नि।
5-7वटा 10वटा होला, थोरै छ। होइन, यस्तो त फल्नेवाला त्यति छ, नफल्नेवाला त फेरि अन्दाजी भनौँ न 20-30वटा भनौँ मिनिमम।
हजुर।
थुप्रै देखेको थिएँ त मैले तल
बोयर पनि छ हामीसित।
यो हुन्छ त लिची आँपहरू लगाउँदाखेरि के मानिलिनु कि कसैको एक बिघा जति जग्गा छ होइन, कति जति चाहिँ त्यो एरियामा कतिसम्मको लगाउन मिल्छ प्लान्टहरू?
हजुर, तपाईँ 20 फुट, 15देखि 20 फुट। अब लिचीहरू हो भने 15 फुट जतिमा हुन्छ। आँप हो भने चाहिँ सकेसम्म एउटा रुखले अर्को रुखलाई टच गर्नु हुँदैन।
ग्यापमा 15देखि 20 फिटको ग्यापमा।
हजुर, यो किन डिस्टेन्स बनाइन्छ भन्दाखेरि जस्तै एउटा जरा हुन्छ, जराले चाहिँ अब वरपरको मलहरू माटोहरू खानुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ दुइटालाई पुग्ने हुनु पऱ्यो।
हजुर,
एकै ठाउँ रोपिदिएपछि त्यो दुइटै चाहिँ राम्रो हुँदैन।
उम्,
हजुर।
सकेसम्म जति डिस्टेन्समा लगायो त्यति नै राम्रो। जे पनि तरकारी पनि त्यही हो। त्यही भएर हामीले टमाटर लगाउँदा पनि एक हातमा लगाइन्छ होइन, त्यो त्यही नै हो।
उम्।
त्यो जरा धेरै नजिक भयो, जस्तै मकै हामीले रोपिन्छ, के मकै गोडिएन भने त कुनै पनि मकै राम्रो हुँदैन नि त गाउँमा। त्यही भएर बिचको निकालिदिने हो नि डिस्टेन्सको लागि।
जस्तै अब भनौँ न हुरी बतास असिना पानीको आउन सक्छ नि त प्राकृतिक, त्यस्तोमा यो आँपको फुललाई जोगाउने तपाईँहरूसँग केही जालीहरू लगाउनुहुन्छ कि होइन, के छ त्यसमा के?
आउँछ। अहिले जालीहरू लगाएको छैन हामीसँग, त्यो छैन, झन् सम्भव पनि हुँदैन
त्यसको लागि पनि हामीले
होइन
अहिलेलाई।
के गरिन्छ भने यो फुल खेल्नभन्दा अघि नै एउटा मल आउँछ, त्यो लगाइन्छ।
होइन। हजुर।
त्यसले गर्दा के हुन्छ भनेपछि यो पहिल्यै बलियो भइहाल्छ। हावा चलेको बेला धेरै धेरै अब थोरै मात्रामा त उड्यो,
मतलब के छिट्नुहुन्छ केही? छिट्ने कुरा केही छिट्नुहुन्छ?
त्यही छिट्ने भयो।
दबाई
छिटिन्छ हामीले,
त्यसले दबाई छिट्नुहुन्छ, दबाई छिटेपछि त्यसले चाहिँ जस्तै असिना पऱ्यो भने त्यो झर्दैन।
हाल्छ। हो हजुर, त्यस जो सब फुलहरू र आँपहरूलाई चाहिँ अलि बलियो बनाउँछ त्यसले।
कम क्षति हुन्छ। कम क्षति हुन्छ। कम क्षति हुन्छ।
केही मात्रामा बचाउ हुन्छ।
अनि जस्तै तपाईँहरूलाई यो फार्म चलाइरहँदा होइन, यहाँ पालिका यस्तोबाट स्थानीय तहबाट के के सपोर्ट भएको छ होइन?
हजुर, केही पनि छैन, जिरो।
अनि ब्याङ्कहरूबाट त्यो अब यो कृषिहरूमा सब्सिडी लोनहरू आउँछ नि, त्यो पाउनु भएको छ कि नै?
त्यो पनि खासै त्यस्तो छैन हाम्रो अहिले,
केही पनि
अहिलेसम्म छैन।
छैन।
छैन हामीलाई।
यहाँ अनुदानको नाममा जिरो, 1 रुपियाँ पनि छैन।
जस्तै हजुरहरूको होइन, हजुरहरूको मल्टिपर्पज बिजनेसको कन्सेप्टबाट भएको भएर होइन,
हो।
हजुर,
तपाईँहरूको अब भनौँ न एउटा चाहिँ अर्को अर्को प्रोडक्टको बिजनेसले गर्दा यसलाई चाहिँ सपोर्ट पनि त भयो नि होइन, त्यो एउटा होइन।
हजुर, हो,
अब जस्तै यो आँपले उत्पादन दिन सुरु नगर्दा अर्को प्रोडक्टले चाहिँ दिन सक्ने एउटा चाहिँ त्यो पनि भयो होइन।
त्यही हो, हो
अनि तपाईँहरूले त्यो देख्नुभएको जस्तै यो कृषि अब पेसा गरिरहने मान्छेहरूलाई होइन, भनौँ न अब हामी त विद्यार्थीको रूपमा आइरहेछौँ, कस्तो खालको चुनौतीहरू भोग्नु भएको छ तपाईँहरूले?
हजुर।
भनेको यो कुरा चुनौती छ हामीलाई भन्ने खालको होला नि, तपाईँको समस्याहरू के छ अब मार्केटको कुराहरूमा होइन, बजारको कुरामा?
चुनौतीहरू त यस्तो छ, मार्केट बजारको बरु हामीलाई समस्या छैन, हाम्रो आफ्नै मन्डी छ, 18, 19, 20 नम्बर सटर पुरानो मन्डी हो होइन, मन्डी हाम्रै छ।
हजुर। हजुर।
यसमा मिडिएटर कोही पनि हुँदैन, डाइरेक्ट सेलिङ हुन्छ होइन। एउटा प्लस पोइन्ट त्यो छ। चुनौतीको कुरा त अब भौगोलिक कुराहरू, हावापानीदेखि लिएर अब कामका विषयमा पनि अब भने जस्तो दक्ष स्किल मेन पावर पाइँदैन होइन। एउटा मान्छे खोज्न पऱ्यो भने अब 2-3 महिना लाग्छ। अब भनौँ न त्यो धेरै कुराहरू छन्। अब फाइनेन्सियल कुराहरू पनि अब यसमा झ्याप्पै अरू बिजनेसमा जस्तो हुँदैन। कहिलेकाहीँ अब 2-4 महिनाको लागि ब्याकअप पहिल्यै गर्नुपर्ने पनि हुन्छ। अब अहिले रोपेको बाली तत्कालै त फल्दैन, त्यसको लागि आर्थिक चुनौती पनि छ।
अनि तपाईँको यसमा पशुपालन छ कि छैन?
छ।
के के छ पशुपालन?
पशुपालनमा चाहिँ तपाईँको गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा, तपाईँको कालिज, लौकात, लोकल कुखुराहरू होइन, सबै छ।
अनि यसमा यो पशुपालनको मासु बिक्रीमा केही चुनौतीहरू?
त्यस्तो छैन, समस्या छैन त्यसको।
अहिलेसम्म तपाईँहरूले त्यस्तो भनौँ न बर्ड फ्लू यताउता भएर तपाईँहरूलाई त्यस्तो ठुलो क्षति भएको थियो? यो 14 वर्षमा त तपाईँहरूले धेरै धेरै फेस गर्नुभयो नि त।
त्यो विषयमा ठ्याक्कै बर्ड फ्लू अब त्यो म त धेरै एक वर्ष भयो म आएको होइन, त्यो पहिलाको हो त, अलिकति मलाई त्यो भएन।
भनौँ न अरू।
तर यो रानीखेत भन्ने रोग हुन्छ नि, यो रोग चाहिँ लाग्दो रहेछ बढी।
हजुर,
यो सर्लकै चाहिँ मर्ने रहेछ कि त्यो रानीखेत कुखुरा हाँसमा।
रानीखेत कुखुरामा।
मैले चरामा पनि यो कौवा कागमा नि लाग्दो रहेछ, यहाँ कागहरू
भनेपछि यहाँ यो तपाईँ यहाँको प्रोजेक्ट म्यानेजर हो?
हो हजुर हो,
अनि तपाईँको एक्सपर्ट कृषिमै हो कि केमा? हजुरको अरू अरू केही म्यानेजमेन्ट फिल्डबाट आउनुभयो कि?
म्यानेजमेन्टबाट आएको म।
ए हजुर, कुन?
हजुर मैले म्यानेजमेन्ट हेर्छु, कृषिको चाहिँ अरू यो फिल्डमा हुनुहुन्छ अरू अरू सरहरू।
हजुर,
अब
जस्तो तपाईँहरूले त्यस्तो कृषिकै पढेको विज्ञहरू पनि हायर गर्नुभएको छ कि?
होइन गरिन्छ, हायर गरिन्छ परेको खण्डमा कुनै बेलामा अब डक्टरहरू बोलाइन्छ पशुको लागि।
जस्तै माछामा केही समस्या देखियो, बाख्रामा केही समस्या देखियो भने होइन, यहाँको पालिकाले तपाईँहरूलाई चाहिँ आएर त्यो यो जस्तै उनीहरूलाई पनि त सपोर्ट हो नि त, यहाँ अरू सानो सानो कृषि गरिरहेको सानो सानो एक दुईवटा बाख्रा पालिरहेकोलाई
त्यो यस्तो छ, त्यो भनाइमा मात्रै हुन्छ कि आज बोलायो भने उहाँहरू एक महिनापछि आउनुहुन्छ। त्यो अब अहिले बिरामी हुन्छ त सबै कुरा किन्ने हो हामीले।
कोही पनि आउँदैन, सबै आफ्नो बलमा हो। कुन बिरुवा के भएको छ, कस्तो भएको छ, त्यो खास भने उनीहरूको हेर्ने दायित्व हो।
हो। मैले भन्न खोजेको जस्तै तपाईँले यहाँ यत्रो गरिरहँदाखेरि जस्तै मान्नुहोस् तपाईँको बाख्रामा केही रोग देखियो होइन, रोग देखिएपछि अब तपाईँको त्यो रोग के हो भनेर पहिचान गऱ्यो भने त भोलि अर्को यहाँको अरू साना साना किसानहरू जो गरिरहेछ नि त उनीहरूलाई पनि त सपोर्ट हुन्छ नि त।
कोही पनि आउँदैन। हो,
ल है त बाख्रालाई।
होइन त्यो पहिचान गर्ने हो, पहिचान गर्न आइदिन्नन् अनि हामीले हायर गर्नुपर्ने हुन्छ। हामीले पर्सनल डक्टर त ल्याएर आउँछौँ र हामीले गराउँछौँ कि।
आउँदैन।
अनि म छपिया जाँदाखेरि त्यहाँ माछाको एकजना आएर त्यो एउटा फर्ममा चाहिँ हेरिदिइरहनु भएको थियो कि, अनि मैले चाहिँ यो के गर्नुभएको भनेको माछाको चाहिँ फेरि अलिक सेन्सिटिभ खालको हुँदो रहेछ होइन।
हो हो
अनि त्यो सेन्सिटिभ खालकोमा चाहिँ उहाँहरूले चाहिँ ल यस्तो रोग छ है, यस्तो रोग आएको छ भन्नुभयो, औषधि टाइममा औषधि गऱ्यो भने त ठिक हुन्छ नि त। जस्तो तपाईँहरूको यहाँ पशुपालन पनि गर्नु, तपाईँहरूको त मल्टी सेक्टर छ नि त यहाँ त होइन।
हो
एउटा कस्तो भने रिसर्चै गर्न पनि त यहाँबाट केही निचोड निकाल्न सकिन्थ्यो नि त, ल यस्तो यस्तो आउँदो रहेछ भन्ने खालको त्यो कुराहरूमा तपाईँहरू कस्तो, अनि एउटा तपाईँको च्यानल बेसमा भएको भएर तपाईँहरू अलिक सेफ जोनमा हुनुहुँदो रहेछ भन्ने चाहिँ त्यो देखियो होइन।
हो
एउटा चाहिँ तपाईँहरूको यो बिजनेस यत्तिको हुनुमा चाहिँ किनभने तपाईँको ब्याकअप फोर्स चाहिँ यो पर्फेक्टली कृषि मात्रै नभएर अरू पनि छ, हाम्रो यो मल्टिपर्पज बिजनेसको कन्सेप्टले आएको भन्ने कुरा भयो होइन।
ब्याकअप छ छ हो।
अनि हजुरहरूलाई यहाँ अहिले प्रत्यक्ष कति कामदार हुनुहुन्छ यो फार्ममा?
अहिले हाम्रो डेली बेसमा 30जना हुनुहुन्छ, सिजनमा 100जनासम्म
हजुर,
100जना समथिङ 100जना हुन्छन्।
हुनुहुन्छ।
अहिले अफ सिजन भएर 30जना जति।